Good morning sir. Good morning sir. Sir हजुरको आवाजै आएन।
सर माइक गर्नु। Good morning sir.
Good morning, good morning. ल
लिङ्क पठाइहाल्नु न, हाजिर गरिहालौँ।
हस्,
किन ढिलो भयो त नि सर आज?
यत्तिकै ढिलो भयो यहाँ। यता तिमीहरूलाई टिफिन टाइम थियो, मोबाइलमा यसो न्युज हेर्न लागेको थिएँ, अनि यता त टाइम ढिलो भइसकेको छ, केही पनि काम थिएन। एउटा न्युज हेर्न भनेर यता मोबाइल चलाएँ,
म ठ्याक्क जान लाग्थेँ सर।
यता त टाइम त त्यत्रो गइआएको, 8 बजे सघाएर यसो रेस्ट गर्न लागेको थिएँ।
सर छिटो न, लिङ्क पठाउनु न सर।
हस् हस् हस्,
सबै आउँदैन।
Morning sir.
Good morning, good morning, good morning. ल लिङ्क पठाउँदैछु। अब आज पढ्ने कुरो के छ ल हेरौँ त। अब ढिलो भइसक्यो। ल लिङ्क पठाएँ, लिङ्क पठाएँ, हाजिर गर। हिजो को कोले कति नम्बर ल्यायो थाहा भएन। इक्जाम कस्तो भयो त नि, फिडब्याक इक्जामको। अब
ए राम्रो
अनलाइनको इक्जाम कस्तो हुँदो रहेछ
मजा आउँदो रहेछ।
त्यस्ता इक्जाम म त सधैँ पास हुन्थ्यो होला, धेरै अनलाइन इक्जाम दिने त सर।
हो र?
हुन्छ
कति ल्याएको थियौ नम्बर? पास हुने रहेछ त नि तिमीहरू, सिपालु रहेछ, सिपालु भएर होला नि पास हुने त, होइन कि?
साह्रै सिपालु।
त्यसरी लोकसेवाको आएको इक्जाम हुन पर्ने हो क्या, मजा मस्त आउँछ,
त देखेरी भयो नि कति कडा हुन्छ, जाने गाडी खान सजिलो छ भने सरलाई सोध्छ सर, होइन सर?
सब साइडमा बोकेर।
गाडी खान यसै सजिलो छ,
मजा होइन। त्यो त कपी त भ्याउनु पर्छ मलाई पनि थाहा भनेदेखि छु।
कति कडा हुन्छ अनलाइन भए पनि, होइन सर?
क्वेसन धेरै थरीका हुन्छन् के अरे, अब धेरै थरीका क्वेसन मिलाउनु पर्यो, एउटै थरीका मात्रै होइन।
होइन, मैले नि पढेको क्या लोकसेवाको।
ए अमृतालाई हेर त, सुतेर
Morning sir.
सुतेर मर्निङ गर्नु पाइँदैन।
क्यामेरा खोल्ने फेरि सुतेर बोल्ने भएपछि नि,
बौलाइस कि फुस्किस?
सरलाई मर्निङ, सरलाई मर्निङ नमस्ते गर्दा उठेर यसरी झुकेर अनि मर्निङ भन्नुपर्छ, ठाडै सुतेर मर्निङ भनेर नै हुन्न।
सुती सुती मर्निङ भन्ने नि सर।
यस्तै सर।
सरलाई अलिकति अलिकति झुक्न नि पर्छ कि,
गेम खेलेर बसी त्यो गेममाथि, गेममा अनलाइन देखाएको त्यसलाई, गेममा रहेछ त।
अघि एक्सेप्ट गर्न नजान्ने, अलिकति झुक्न नजान्नेले अनि के के मर्निङ भनेर ठुलो कुरो हुँदैन, अलिकति झुक्न सक्न।
त्यसो त विनिता नि रहेछ गेममै।
अमृता, म अघि नै के अरे ब्रेकमा खेलेको थिएँ एकछिन।
अमृता
काम छैन, पढ्नु सर्नु होइन, गेम खेलेको छ तिमीलाई।
ए तैँले पढ के, तैँले पढ्न, कोही बल्ल
पढ्न त
म त गेम खेल्न जान्दिनँ।
उठेर आएन।
मैले जान्दिनँ, फ्री फायर खेल्न पनि जान्दिनँ।
जान्दिनँ अनलाइन त देखेको थिएँ त गेममा त मैले त, इन्भाइट नि गरेको थिएँ त मैले तँलाई। हेर त एकचोटि।
ल आज अब पढ्ने कुरो के हो? लिङ्क त पठाएँ, अब हाजिर भयो होला होइन? कता बेला अमृता फेरि हराइदियो।
Good morning sir.
अँ sir गरेँ।
Morning morning
ल प्रतीक्षा ए समीक्षाको भाइ शुद्ध बोलो
अमृता यसो देखिएको थिएँ, त्यो भन्दैको हिँडिसक्यो।
लिङ्क पठाइदिनु सर। लिङ्क।
पठाउनु।
लिङ्क पठाएछु, फेरि पठाएँ।
पठाइदिन्छु, म पठाइदिन्छु।
सर लिङ्क पठाइदिनु त, यो होइन
अनु
माथि जानुपर्छ के।
हस् पठाएँ, ल पठाएछु, पठाएछु। ल आज पढ्ने कुरोको बारेमा हेरौँ है त। अब आज ढिला भइसकेछ अलि।
किन सर, किन ढिलो भयो?
सर अर्पिताले सोधिछ हजुरलाई।
कसले रे?
अर्पिताले, अर्पणले थोडा दे अर्पिते।
अर्पिता अरे,
देखाउनु।
देखा न तेरा।
के साह्रै सर?
अर्पिता कहिले आयो नि त त्यहाँ?
मैले नि सोधेको भन्दैन अर्पितालाई।
कहिले
कहिले आइकिन र अर्पिता काठमाडौँबाट?
हो त नि, कहिले आयो कि मलाई थाहै छैन। अर्पण ए,
बडे मजा थियो।
आज पढ्ने कुरो हेरौँ अब।
हस् सर।
आज अनुक्रमणिकाको हामीले अब के पढ्छ भने उद्देश्यको बारेमा पढ्नु पर्यो। उद्देश्य र प्रकारको कुरा टपिक छ आज हाम्रो। उद्देश्यको बारेमा भ्याएँ क्या मैले अगाडि भ्याइसकेको छु। आज प्रकार हो, अनुक्रमणिकाको प्रकारको बारेमा यहाँ महत्त्वपूर्ण कुरा त्यही हो। अब मैले उद्देश्य नै पढाएको अगाडि, अब आज प्रकार पढ्नु पर्यो। म फाइल खोल्दैछु अब। ल, आज हामीले अनुक्रमणिकाका प्रकारको बारेमा पढ्छौँ। आजको कुरा अलि महत्त्वपूर्ण पनि छ, अलि बुझ्न पर्ने कुरा पनि छन्। ल, अनुक्रमणिकाको परिभाषा र उद्देश्य अघिल्लो क्लासमा पढेको हो। हामीले अब प्रकार, अनुक्रमणिकाका प्रकार। अब ठिक छ, अनुक्रमणिका भन्ने बुझेको बुझेन, अलिअलि कुरो बुझ्यो नि होइन? अनुक्रमणिका भनेको अब अलिअलि बुझ्यो कि राम्रैसँग बुझ्यो कि कसरी बुझ्यो होला भन त? मैले अब भन्दा त राम्रैसँग भनेको कि अब अलिअलि चाहिँ बुझ्यो होला। त्यो प्रकारको बारेमा आज कुरा छ। यो लेख्दैन प्रकार के के छ अनुक्रमणिका प्रकारहरू? ल, बुकमा हेर्दै जाउँ त। तिमीहरूको बुकमा त अदृश्यगत अनुक्रमणिका र दृश्यगत भनेर बाँडेको रहेछ क्या होइन? के भन्छ,
सर आज जम्मा भएको छैन।
पुस्तक अनुक्रमणिका,
आज हल्का ढिलो भयो नि त, त्यही भएर सबै गइसके।
पृष्ठ अनुक्रमणिका, कार्ड अनुक्रमणिका, दृश्यगत अनुक्रमणिका। दृश्यगत र अब अदृश्यगत गरेर दुई किसिमबाट बाँडेको रहेछ। अब त्यो बाँड्न जसरी बाँड्यो त्यति ठुलो कुरा केही भएन। मुख्य अब यहाँ पुस्तक अनुक्रमणिका हुन्छ, म क्रमशः ल्याइदिन्छु, त्यो वर्गीकरण त्यति जरुरी छैन भने। पुस्तक अनुक्रमणिका एक नम्बरमा के छ भन त? पुस्तक अनुक्रमणिका है। मैले यिनीहरूको बारेमा जान्नु पर्यो। चित्र पनि दिएको छ पुस्तक अनुक्रमणिकाको बारेमा।
सर।
हजुर,
मनिषालाई के अरे एक्सेप्ट गरिदिनु अरे त्यो।
ए यहाँ चारजना यत्तिकै बसिरहेको रहेछन्। ल ल, सबैले यसो गर्नु। पुस्तक अनुक्रमणिका भन्ने थाहा छ तिमीलाई?
खुला अनुक्रमणिका।
पुस्तक अनुक्रमणिका भनेको बारेमा बुझ्दै बुझ्दै जानु पर्यो। अब पुस्तक अनुक्रमणिका कस्तो हो भन्न सक्छौ?
नाइ सर, थाहा भएको।
पुस्तक अनुक्रमणिका भनेको अब फाइलहरू कसरी बनेको छ अनि कुन फाइलको के नाम हो भन्ने बारेमा एउटा पुस्तक भन्नाले एउटा कपी भनौँ न। अब हामीले त कपी भन्ने चलन छ नि त, एउटा कपी अथवा लेजरमा लेख्ने, कुरोकुरो लेखेर अनि किताब अथवा कपी जस्तै हुन्छ क्या त्यो कपी भनौँ न, किताब त यहाँ भन्नलाई किताब भनिन्छ, तर किताब भने पनि त्यो खास कपी हो। एउटा कपी अथवा रजिस्टर हुन्छ। रजिस्टर ठुलो फाइलहरू त देखेछौँ नि हामीले, अलिक ठुलो खालको अब रजिस्टर ल्याउने र अनि त्यहाँ के गर्ने भने त्यसको पानामा चाहिँ अनि अब कुन कुन फाइलहरू बने, त्यो फाइलहरूको कति के के नम्बर हो, तिनीहरूको ठेगाना अथवा जानकारीहरू टिपोट गर्दै गर्दै राख्नेलाई पुस्तक अनुक्रमणिका भनिन्छ। मैले हिजो पनि यसको बारेमा केही कुरा अघिल्लो क्लास पनि बताएको छु। अनुक्रमणिका भनेको के हो त हामीलाई थाहा छ नि होइन? पहिला अनुक्रमणिका भनेको के हो पहिला बुझ्न पर्यो। अनुक्रमणिका भनेको जब फाइलहरू चाहिँ फाइलिङ गरेर राखिएको हुन्छ अनि ती फाइलिङ गरेको फाइलहरू कुन कुन ठाउँमा छ भनेर थाहा पाउनको लागि एउटा चाहिँ सूची बनाइएको हुन्छ। त्यो सूचीहरू तयार गर्ने काम एउटा साङ्केतिक सूचकाङ्क सङ्केतहरू लेखेर सूचीहरू निर्माण गर्ने कामलाई अनुक्रमणिका भनिन्छ भनेर पहिला त्यो बुझ्नु पर्यो। अनि पुस्तक अनुक्रमणिका भनेको तिनै सङ्केतहरू लेख्नको लागि एउटा पुस्तकको प्रयोग गरिएको हुन्छ भने त्यो पुस्तक अथवा कपीको प्रयोग, कपी अथवा रजिस्टर, कपी रजिस्टरमा चाहिँ त्यो प्रयोग गर्दै अनि अनुक्रमणिकाहरू लेखिएको हुन्छ भने त्यसलाई पुस्तक अनुक्रमणिका भनेर भनिन्छ। पुस्तक अनुक्रमणिका चाहिँ उही डिक्सनरीको जस्तै हुन्छ कि डिक्सनरी स्टाइलको हुन्छ भनेर हामीले कुरा गर्दै थियौँ नि। खास गरी अनुक्रमणिकामा डिक्सनरी स्टाइल चाहिँ अत्यन्तै एकदम लागु भएको हुन्छ क्या। स्टाइल भन्नेको त बुझ्छ होला, यहाँ देखाइरहनु पर्दैन होला नि डिक्सनरी त, भन त। डिक्सनरी यहाँ बुकमा साइडमा यस्तो कटिङ गरेको देखाएको छ नि, यहाँ इक्जाम्पल पनि डिक्सनरीको स्टाइलबाट साइडमा कटिङ गरेर अनि एबिसिडी होइन यसरी जेडसम्म भनेर त लेखेको हुन्छ। अनि अब ए कसैको नाम आइरहेको छ भने त्यो ए को पानो पल्टाएर ए भन्नेको पानोमा लगेर नाम लेखिन्छ। अस्मिता, अर्जुनको नाम आयो भने ए भन्ने ठाउँमा लेखिन्छ। अब कमल, कमला आयो भने के भन्नेको त्यस ट्याक्क पल्टायो के लेखेको हुन्छ साइडमा, साइडमा के लेखेकोमा गएर ठ्याक्क त्यही पानामा गएर लेखिन्छ। अब होइन, अब यसबाट आउनेको गर्नु पऱ्यो भने यसमा गएर यसको पानाहरू हुन्छ त्यहाँ गएर लेखिन्छ भने त्यसलाई चाहिँ पुस्तक अनुक्रमणिका भन्ने हो। अनि खोज्ने बेलामा पनि अब यसबाट नाम भएको कोही मान्छे आयो होइन, अनि त्यसपछि अनि गयो भनेदेखि अब उसको फाइल कहाँ छ के छ भनेर खोज्न पऱ्यो भने अनि उसले अब त्यो के अरे अफिसको कर्मचारीले अनि अनुक्रमणिका राखेको त्यो पुस्तक निकाल्छ, अनुक्रमणिका बनाएको पुस्तक निकाल्छ र ठ्याक्क यसको ठाउँ कहाँनिर छ अनि त्यो त्यही पेजहरूमा गएर खोजेपछि उसको नाम भेटिहाल्छ। अनि त्यसपछि उसको नम्बर भनिदिन्छ। अनि फाइलमा अनि फाइलिङ गरेको ठाउँमा गएर उसको नम्बर अनुसार कहाँनिर फाइल छ बल्ल खोजिन्छ। त्यसो भएको हुनाले त्यो पुस्तक अनुक्रमणिकामा त्यो बडानुक्रम को क्रमअनुसार मिलाएर पनि राखिएको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनुक्रमणिकाहरू मिलाउनको लागि बडानुक्रम विधि प्रयोग हुन्छ, त्यो बुझिरहनु पर्छ है। अनुक्रमणिका पनि धेरै हुन्छन्, जति पनि फाइल गर्ने फाइल बनाएका हुन्छन् ती फाइलहरूको सबै अब लिस्ट बनाउने यो अनुक्रमणिका बनाउँदा त्यो लिस्ट बनाउँदाखेरि फेरि पनि सिलसिलाबद्ध भएन भनेदेखि त खोज्न त गाह्रो हुन्छ। फेरि त्यो नामहरू पनि त प्रत्येकको नाम खोज्दै जान गाह्रो हुन्छ होइन। कोही चाहिँ कमला भन्ने नाम आयो, कमला भन्ने मान्छेले मेरो फाइल यसो हेरिदिनु पऱ्यो भनेर अफिसमा गयो भने कमलाको फाइल खोज्नलाई सबै एकदेखि चाहिँ त्यहाँ अब 2-4 हजार फाइल छ भने सबै खोज्दै खोज्दै कहाँनिर कमलाको नाम छ भन्दै हेर्न पऱ्यो भने त उसलाई पनि आपत हुन्छ अर्को। हो त्यो नहोस् भनेर त्यसलाई सिलसिलाबद्ध गरेर हुन्छ, अल्फाबेट अनुसार मिलाइन्छ कि प्राय गरी। अल्फाबेट मिलाउने भनेको त बुझिहालिन्छ नि होइन, कसले नबुझ्ला र अल्फाबेट मिलाउने भन्ने कुरा होइन, अल्फाबेट अनुसार मिलाउने हो। अल्फाबेट अनुसार सर र अघिल्लो पानामा अब एबाट आउने नाम हुन्छ, अनि बिस्तारै अनि त्यसपछि एक दुईवटा पानामा एबाट आउनेको नाम राखिन्छ, अनि त्यसको ठाउँ भ्याइएपछि बीबाट आउनेको नाम हुन्छ, यसरी अनि सीको डीको यसरी क्रमअनुसार राखिन्छ। त्यो भएपछि खोज्ने बेलामा सजिलो हुन्छ। त्यसको क्रममा चाहिँ पुस्तक अनुक्रमणिकामा के गरिन्छ भन्दा एउटा रजिस्टर किताब, रजिस्टर कपीमा चाहिँ सर लेखिन्छ, रजिस्टर बनाइन्छ। रजिस्टरमा चाहिँ एबाट आउनेको दुई चारवटा पाना राखिन्छ, बीबाट आउनेको दुई चारवटा पाना, एबिसिडी गर्दै पानाहरू छुट्याइन्छ होइन। त्यो लेखेकै हुन्छ कि कपीमै, त्यस्तो रजिस्टरमै साइडमा लेखेकै हुन्छ, डिक्सनरी जस्तै गरेर, डिक्सनरी प्रिन्टेड साइडमा एबिसिडी गरेर होइन, त्यो त्यस्तै गरेर चाहिँ त्यो डिक्सनरी छ होला नि कसैको, देखाउ त कसरी लेखेको हुन्छ, छै छैन? त्यो डिक्सनरी देखेको देखेन, यहाँ डिक्सनरी भनेर राखेको कसको डिक्सनरी छ त्यहाँ देखाउ त ल, छ कसैको?
सर छैन अहिले त डिक्सनरी त।
हजुर के भन्नु?
छैन कसैको नि, छँदै छैन, देखेको छैन क्या तिमीहरूले? मेरो यहाँ
देख्न देखेको तर अहिले यहाँ चाहिँ छैन है सर।
सर मसँग
देखाउ त्यहाँ, भयो देखाउ।
देखानु सर।
डिक्सनरी देखाम।
अँ।
ठुलो डिक्सनरी भयो भने त ठुलो डिक्सनरी अलि छैन।
फोनमा छ सर डिक्सनरी।
डिक्सनरी देखाउ त, ठुलो डिक्सनरी मेरोमा
यहाँ के सर मसँग नि हो।
सानो मात्रै रहेछ मसँग, ठुलो खालको अक्सफोर्ड डिक्सनरी हुन्थ्यो नि।
यो हो कि कस्तो ब्लर देखेको र मेरो
साइडमा लेखेको छ एबिसिडी भनेर, हेर त
के?
साइडमा यस्तोमा एबिसिडी लेखेको छ लेखेको छैन? यस्तो साइडमा यस्तोमा यस्तो साइडमा यस्तोमा
के लेखेँ अरे सर?
एबिसिडी भनेर लेखेको छ लेखेको छैन? खै देखाउ त, पुरा देखाउ त। अनि उतापट्टि यस्तो
जानु नि भन्नु मलाई कता भन्नु
रोक्नु त, ब्लर आयो, रोक्नु।
यस्तरी देखाऊ, यस्तरी यस्तरी साइड देखाउ न, साइड अर्को अर्को साइड,
कस्तो अर्को छ यस्तो हो।
अझै अझै उता, अघि देखाए जस्तै त्यस्तैको अपोजिट, अघि देखाएको ठाउँको अपोजिट, अझै उता अझै उता, हो यता
हो दिएको
यतापट्टि अझै यता देखाउ त भएन।
रोक्नु त, ब्लर देख्यो कि म अर्को गराउँछु
सुनिस्
मेरोमा पनि सानो बुकमा लेखेको हुँदो रहेछ क्या, अलिक राम्रोसँग ठुलो डिक्सनरी भयो हुन्थ्यो। त्यो डिक्सनरी भन्ने बुझेको
हेर्नु त सर अब
मेरो
मसँग थियो।
अजन्ताको डिक्सनरी खै देखाउ त, यतापट्टिको यस्तो पाना पल्टाउनु ठाउँ यस्तो देखाउ न, यतापट्टि यो पाना पल्टाए यस्तो यस्तो ठाउँ देखाउ न।
यो हो के मसँग
हो त्यो त्यहाँ एबिसिडी लेखेर हो, त्यो साइडमा एबिसिडी लेखेर
के लेखाम?
त्यहाँ बुझेँ बुझेँ हजुर त्यहाँ, तर एबिसिडी लेखेर हिँड्छ क्या त्यसमा है। हेरो
अह एबिसिडी
साइडमा लेखेको हुनुपर्छ कि त्यस्तो एउटा त्यसमा अलिक प्रश्न लेखेर हिँड्छ।
लेखे होइन। सर के हो के अरे मलाई
अरू डिक्सनरीहरूमा लेख्छ। मेरो अजन्ताको डिक्सनरी भएन म देखाउँथेँ भए। अजन्ताको डिक्सनरी कता गयो?
आजको
यो डिक्सनरी पनि देखाउनु पर्छ भयो।
जम्मा जिन्दगी
हो, त्यसलाई जोड्दैन
हाम्रो
अजन्ताको पनि लेखेर हिँड्छ, यसमा पनि देखेन, देखाउनै पाइएन। जे भए त्यहाँ डिक्सनरीमा पनि त्यति देखिएको रहन्छ, मेरोमा पनि रहन्छ कि यहाँ दुइटा डिक्सनरीमा साइडमा कटिङ भएको हुन्छ, त्यो चाहिँ यहाँ देखाउनै पाइएन अहिले।
पुरै 11को छैन, लिङ्क पठाउँदैन।
त्यत्तिकै फुल नगर्नु। गरम त नि
देखिएर अहिले तिमीहरूले बुझ। अब त्यो त्यहाँदेखिको त्यही अहिलेको डिक्सनरीमा यस्तो साइडमा त्यो कलर मात्रै लगाएको देखिएको छ होइन, कलर मात्रै लगाएको देखियो। त्यो कलर लगाएको ठाउँ त्यहाँ एबिसिडी नै लेखेको हुन्छ कि, एबिसिडी लेखेको हुन्छ त्यो रजिस्टरहरूमा।
कलर मात्र लगाएको हो।
खास यो अब यो अनुक्रमणिका राख्नेमा एबिसिडी साइडमा लेखेको हुन्छ भनेर बुझ। र देखाउने कुरो केही पाइएन, भोलि पर्सि भेटेर देखाइौँ ल। मसँग नि डिक्सनरी त्यस्तो रहन्छ साइडमा, यसरी साइडमा चाहिँ साइडमा अझ काटेको हुन्छ कि, साइड साइड काटे, अलिअलि साइड साइड काट्ने र अनि ए लेख्ने बी लेख्ने त्यस्तो गरेको हुन्छ। अनि ठ्याक्क चाहिँ ए
सर, अलिकति अलिकति के त्यो सानो सानो पेजमा एबिसिडी लेखेको हुन्छ नि होइन सर, बाहिर निस्किएको
बाहिर निस्केको हुन्छ। हो त्यस्तै
त्यस्तो देखेछ।
त्यो फोन डायरीहरूमा हुन्छ, फोन डायरी
त्यो उसको के अरे त्यो के क्रिस्चियनहरूले मनाउनेको नि हुन्छ क्या तिनीहरूको।
हुन्छ हुन्छ, त्यो सानो सानो फोन डायरीमा पनि लेखेको हुन्छ त्यस्तो। हो त्यही खालको चाहिँ रजिस्टर बनाइएको हुन्छ यसमा भन्ने कुरा बुझ्न पऱ्यो है। त्यो यहाँ तिमीहरूको बुकमा यस्तो काम यस्तो देखाएको छ नि, बुकमा त्यहाँ चित्र देखाएको छ हेर त, चित्रमा त्यस्तै त्यहाँ लेखेको देखाएको छ क्या साइडमा, त्यहाँ चित्र छ बुकमा देखिन्छ। त्यो एबिसिडी त्यहाँ सानो सानो गरे त्यहाँ लेखेकै भनेको त्यहाँ हेर त, एबिसिडी लेखेको देखाउँछ।
सर
त्यो बाहिरबाट साइडबाट देखिने गरी त्यहाँ लेखिएको हुन्छ कि। अनि त्यहाँबाट अब ए नम्बरको चाहियो भने के अरे ए नम्बरको लेख्नु पऱ्यो, जहाँनिर ए छ त्यहीबाट ट्याक्क यसरी पल्टायो अनि त्यहाँ लेखिन्छ। बीको नाम आयो भने ठ्याक्क बी यहाँबाट हेऱ्यो यतापट्टि,
283 हो पेज नम्बर।
त्यही गरेर हेरिन्छ। 283मा त्यो पुस्तक अनुक्रमणिका कुरा र है, पुस्तक अनुक्रमणिका कुरामा फाइदा बेफाइदा भन्दैछ। अब त्यहाँ हेरौँ, अब फाइदा बेफाइदामा पुस्तक अनुक्रमणिका सजिलो र अब खर्चिलो कम हुन्छ भन्ने, कम खर्चिलो हुन्छ, सजिलो हुन्छ, खर्चिलो कम हुन्छ भन्ने हो यसमा। फाइदाको कुरामा त्यही हो, जसले पनि बनाउन सक्छ। यो अनुक्रमणिका मध्येको सबैभन्दा सजिलोमा पुस्तक अनुक्रमणिका पर्छ। कुरो बुझ्यो हौ? सुन्ने हो नि कुरो होइन?
सर सुनियो।
अनुक्रमणिका मध्येको सजिलो र सबैले बुझ्नेमा पुस्तक अनुक्रमणिका पर्छ। पुस्तक अनुक्रमणिका अब एउटा पुस्तक हुन्छ, त्यसमा अब एबिसिडी भनेर साइडमा लेखिएको हुन्छ, अनि त्यो अनुसार ठ्याक्क ठ्याक्क गएर तिनै पेजहरूमा त्यो अल्फाबेट आउने अनुसार नाम ल लेखिन्छ। खोज्ने बेलामा पनि त्यहीँ गएर खोजिन्छ, नभए त्यत्रो सबै ढड्डा पल्टाएर त नामहरू खोज्न गाह्रो हुन्छ नि त। त्यहाँ टक्क अब केबाट आउने मान्छे आयो भने होइन अल्फाबेट के कहाँ छ त्यहीँ गएर खोजिन्छ।
अब टीबाट नाम भएको कोही तारा भन्ने मान्छे आयो भने अब टी पल्टाएर त्यहाँ त्यही दुई तिनवटा पाना हुन्छ, त्यहाँ खोजेपछि ताराको नाम भेटिहालिन्छ होइन। त्यसपछि खोज्न सजिलो भयो। अनि ताराको चाहिँ अब नाम भेटेपछि नम्बर कति हुन्छ अनि त्यहाँ पत्ता लाग्छ, नम्बर पहिचान गर्दै अनि फाइलिङ सिस्टममा गइन्छ। दराज र्याकमा कहाँ फाइल राखेको हो त्यहाँ नम्बर अनुसारले गएर सरर हेरिन्छ अनि बल्ल ताराको फाइल भेटिन्छ। यसरी चाहिँ यो यसको फाइदा बेफाइदामा अब तिमीले सजिलै बुझ्ने कुरा के छ भन्दा पुस्तक अनुक्रमणिका सजिलो छ होइन, बनाउन पनि एकदम इजी छ, बुझ्न पनि सजिलो छ, अनि खर्चिलो छैन, एकदम सजिलो, थोरै खर्चमा बनाउन सकिन्छ। एउटा किताब किनेर ल्याएर राखेर किताब भने कपी भनौँ न, कपी एउटा रजिस्टर हो, रजिस्टर किनेपछि एउटा रजिस्टर किनेपछि त्यो 2-4 वर्ष 8-10 वर्षै पुग्छ उस्तै पऱ्यो होइन, धेरै वर्ष काम गर्छ, सबै वर्ष किन्न नि पर्दैन, त्यो भएपछि धेरै लामो समय काम गर्न मिल्ने। अब एउटा किताब एउटा सानो कपी खर्च हुने हो, त्यो भएर खर्च पनि कम हुन्छ, यो कुरा हो। अनि बेफाइदाहरूमा पुस्तक अनुक्रमणिका चाहिँ अलि धेरै धेरै साह्रै धेरै फाइलहरू हुनेले अलि त्यति राम्रो हुँदैन। पुस्तकभित्र पनि एउटै अल्फाबेटका मान्छेहरू पनि धेरै नाम आयो, जस्तो केबाट आउनेको पनि हजारौँ नाम हुन थाल्यो भने अनि पुस्तक अनुक्रमणिकामा खोज्न अलिक गाह्रो हुन्छ होइन। केबाट आउनेको नाम पनि अब 500वटा भयो भने त्यहाँ कहिलेकाहीँ पाना पनि नपुग्न सक्छ। जस्तो अब त्यहाँ एउटा अल्फाबेटबाट आएको अक्षर लेख्नको लागि चार पाँचवटा पाना छोडिएको हुन्छ, चार पाँचवटा पाना छोडिएर अनि त्यहाँ अर्को अर्को अल्फाबेट लेख्न सुरु गरिन्छ। तर त्यो छोडिएका पानाहरू कहिलेकाहीँ अपुग हुनसक्छ होइन, कहिलेकाहीँ कुनै कुनै अल्फाबेटको नामै बन्दैन, ती पानाहरू त्यहाँ त्यत्तिकै रहिरहन्छन्। अनि कुनै कुनै अल्फाबेटका फेरि धेरै नाम हुन्छन् अनि तिनीहरूका पाना भरिन्छ अनि कहाँ लेख्ने भन्ने समस्या हुनसक्छ। त्यो यसको बेफाइदाको कुरामा रहन्छ। धेरै ठुला संस्थाहरूलाई अलिकति यसले राम्रो सेवा दिँदैन, राम्रो चाहिँ गुणस्तर सेवा दिन सक्दैन। सानसानो थोरै कारोबार हुनेको लागि सजिलो हुन्छ, त्यो नै यसको चाहिँ बेफाइदाको कुरामा धेरै हुनेको लागि ठिक हुँदैन भन्ने नै हो। अनि परिवर्तनीय छैन के पुस्तक अनुक्रमणिका अलिक फिक्स जस्तै छ, एकचोटि बनाइसकेपछि त्यहाँ पानाहरू थप्न पनि मिल्दैन अनि नचाहिने कुराको पाना घटाउन नि मिल्दैन, अलि फ्लेक्सिबल चाहिँ कम छ, यसको बेफाइदा त्यो हो। अब अर्को चाहिँ खुला पृष्ठ अनुक्रमणिका, दोस्रो के छ, म दोस्रो बताउँछु है। पहिलोको बारेमा बुझ्यो अलिअलि केही कुराहरू भन त, थोरै त बुझ्यो होला नि होइन, धेरै नबुझ्ने। ओके,
हजुर के भन्नु सर?
ए पहिलो अब पुस्तक अनुक्रमणिकाको बारेमा बुझ्यो कि बुझेनौ? अलिअलि केही कुरा बुझ्यो?
बुझियो। अँ बुझियो अलिअलि।
सबै त बुझेको छैन, अलिअलि त बुझ्छौ, केही न केही त बुझ्यौ,
अँ।
धेरै त बुझेको छैन, थोरै चाहिँ बुझेको भन्ने लाग्छ होइन, बुझे पनि पुग्छ क्या। ल
फेरि एकचोटि पढेपछि बुझिन्छ आफै।
फेरि पढेपछि किताबबाट फेरि। अब खुला पृष्ठ अनुक्रमणिका भनेको कस्तो हो भने यो पुस्तक अनुक्रमणिकाको त्यो पेजहरू नपुग्ने अथवा कुनै कुनै अल्फाबेटमा धेरै पेजहरू रहने जुन कारण हो नि, त्यसलाई हटाउनेको लागि बनाइएको अनुक्रमणिका हो। यो पुस्तक अनुक्रमणिकाकै सुधारिएको रूप हो। पुस्तक अनुक्रमणिका फिक्स हुन्छ, ब्यान्डिङ गरिसकेको हुन्छ पहिले, अनि त्यहाँ अब पेजहरू कुन अल्फाबेटलाई कतिवटा पेज छुट्याउने भनेर पहिले छुट्याएर प्रिन्टेडै भएर आएको हुन्छ भने खुला पृष्ठ अनुक्रमणिका के हुन्छ भने त्यहाँ पेजहरू थप्न मिल्छ। त्यो पहिला ब्यान्डिङ गरिएको हुँदैन, त्यसलाई पन्चिङ गर्दै एउटा फाइलिङ तरिकाबाट त्यही पेजहरू राख्दै राख्दै गइन्छ। जस्तो अब बीबाट आउने नामहरू धेरै भयो, अब कुनै पेज पुगेन भने त्यसको तलपट्टि एउटा अर्को खाली पेज लिएर आएर त्यहाँ तल थपिदिन पनि मिल्छ। त्यसरी पानाहरू थप्न मिल्ने र त्यो पानाहरूलाई चाहिँ अलरेडी सुरुमा ब्यान्डिङ नगरिएको हुने, पछि त्यसलाई चाहिँ अब त्यो क्लिपहरूले च्यापेर मात्रै राखिन्छ, सुरुमा ब्यान्डिङ गरिएको हुँदैन। अनि एउटा फाइलमा राखिन्छ ती पानाहरू, अनि क्लिपहरूले च्यापेर राखिन्छ। तर अरू तरिकाहरू चाहिँ पुरै पुस्तक अनुक्रमणिका जस्तै हो। फेरि अरू त्यसको चाहिँ विशेषताहरू पुस्तक अनुक्रमणिका चाहिँ ठ्याक्कै मेल खान्छ। फरक त्यति हुन्छ कि पानाहरू खुल्ला हुन्छन्, ट्याक्कै एउटा एउटा निकाल्न मिल्ने हुन्छ। चाहिएन भने त्यसलाई कुनै कुनै पानामा लेखेका नामहरू पुराना भए अब ती नामहरूको अब कारोबारै हुन छोड्यो भने ती पानै निकालेर फालिदिए पनि हुन्छ। तर पुस्तक अनुक्रमणिका त्यसो गर्न मिल्दैन थियो हैन। अब 2-4 वर्ष अगाडिका चाहिँ पाना नाम लेखेको कारोबारहरूको पाना छ, अब अहिले ती मान्छेहरू काम गर्नै आउँदैनन्, तापनि अब त्यो झिकेर फाल्न गाह्रो हुन्छ पुस्तक अनुक्रमणिकामा, अनि थप्न पनि गाह्रो हुन्छ। तर खुला पृष्ठ अनुक्रमणिका के हुन्छ, कुनै अल्फाबेटमा पानाहरू पुगेन भनेदेखि अपुग भयो भने त्यहाँ थप्न पनि पाइन्छ।
अनि त्यहाँ अब कुनै पानाहरूमा लेखेका चाहिँ नामहरू अब धेरै पुरानो भयो, अब काम लाग्दैन भने ती पानाहरूलाई आउट गर्न पनि पाइयो, ती पानाहरू निकालेर झिकेर राखिदिन पनि पाइयो। त्यहाँ त्यो झन्झट हुँदैन नि त, चाहिने चाहिने मात्रै भएपछि त्यो छिटो सजिलो भयो फेरि होइन। चाहिने पनि त्यही छ, नचाहिने नाम पनि त्यही छन्, पुराना पुराना भयो भने खोज्ने बेला फेरि अलमल धेरै हुन्छ। तर खुला पृष्ठ अनुक्रमणिकाले त्यसरी काटछाँट गर्नलाई सजिलो बनाइदियो। नचाहिने नामहरूको कागज पृष्ठ छ भने त्यसलाई झिक्न पनि पाइयो र कुनै अल्फाबेटमा चाहिँ पृष्ठहरू अपुग भयो भने पृष्ठहरूलाई थप्न पनि पाइयो। त्यही कुरालाई नै खुला पृष्ठ अनुक्रमणिका भनिन्छ। अब फाइदा र बेफाइदाको कुरामा मुख्य गरी तिनै कुरा लागु हुन्छ होइन। अब यो फाइदामा कुरा भन्दाखेरि सजिलो छ, अब यो चाहिँ सुरक्षित छ, कम खर्च छ भन्ने होइन, यो सबैमा भन्ने कुरा हुन्छ। यसमा पनि ती कुराहरू आइहाल्छन्। अलिकति एक्स्ट्रा फाइदा भनेको पेजहरू थप्न र अनि घटाउन मिल्छ भन्ने एक्स्ट्रा फाइदा हो। एउटा एक्स्ट्रा चाहिँ नयाँ युनिक फाइदा भनेको त्यो हो। यसमा चाहिँ पेजहरू अपुग भयो भने थप्न मिल्छ र धेरै पुराना कुराहरूको नचाहिने नामहरूको पेज छ भने त्यसलाई झिक्न पनि पाइन्छ। यो फ्लेक्सिबल परिवर्तनीय छ। अर्को एउटा चाहिँ यसका युनिक विशेषता भनेको फाइदा भनेको त्यो हो। अब बेफाइदामा चाहिँ अलिकति अब बेफाइदामा के भनिन्छ भन्दा त्यो ब्यान्डिङ नगरिने र अनि पानाहरू खुल्ला हुने, च्यापेर राख्नुपर्ने हुँदा कहिलेकाहीँ पानाहरू हराउन सक्छ। फेरि अब त्यो भन्न सकिन्छ नि त हामीले पहिले फिक्स गरेर ब्यान्डिङ गरेकोमा चाहिँ त्यो कतै केही जाने सम्भावना भएन। ब्यान्डिङ नगरिएको क्लिपहरूले च्यापेर मात्रै राखिएको हुन्छ, अनि क्लिपले च्यापेको बेलामा चाहिँ फेरि कुनै कर्मचारी लापरवाही गरेर पनि पानाहरू हराइदिन सक्छ। पानाहरूको त्यहीँ केही पनि क्यालकुलेसन भएन। अब अरू अरू बुकहरूमा त यस्तो रजिस्टरमा त पेज नम्बर राखेको हुन्छ नि त, यस्तो मात्रै पेज नम्बर राखेको हुन्छ, कसैले पाना च्यात्यो भने पनि थाहा पाइहालिन्छ। र यस्तो मात्रै पहिले अगाडि नै पेज नम्बर होइन स्ट्याम्प लगाएको हुन्छ, त्यहाँ चाहिँ कसैले पानाहरू त्यो ड्यामेज गर्यो भने त पत्ता लाग्छ। तर अब त्यो पुस्तक अनुक्रमणिकामा कोही कर्मचारीले बदमास नियतपूर्वक चाहिँ त्यो पानाहरू हराइदियो अथवा कतै के काममा लगेको थियो त्यहीँ बिर्सियो, छुट्यो भनेदेखि ती पानाहरू हराइरहँदाखेरि प्रब्लम आउँछ। अनि कसैले नियतवश हराउन पनि सक्छ, कसैले नचाहँदा नचाहँदै झुक्किएर खस्ने हराउने हुनसक्छ। यसको मुख्य चाहिँ बेफाइदा त्यो भन्न सकिन्छ। अब जे काम यसको मुख्य छ त्यसैको कुरा नै मुख्य बेफाइदामा देखिएको छ होइन। मुख्य फाइदा भनेको पेजहरू थप्न र घटाउन मिल्छ। अब बेफाइदा भनेको चाहिँ पेज घटाउने र थप्ने क्रममा अब खुल्ला भएको हुनाले कुनै पेजहरू होइन मिसिङ हुने होइन, त्यो खस्ने हराउने चान्स बढी हुनाले अलि असुरक्षित हुन्छ भन्न सकियो। अब अरू बेफाइदाहरूमा चाहिँ भन्दाखेरि यो पनि ठुला संस्थाको लागि त्यति राम्रो हुँदैन। पुस्तक अनुक्रमणिका जस्तै जस्तै हो यो पनि अरू सिस्टमको हिसाबबाट धेरै ठुला संस्थाहरूको लागि अब एउटै अल्फाबेटका पनि धेरै पेजहरू हुन्छन् अनि त्यहाँ कसरी खोज्ने एकदमै हैरानी हुन्छ। धेरै धेरै कारोबार हुनेहरूको लागि पुस्तक अनुक्रमणिका त्यति राम्रो हुँदैन। एउटा पानाहरू अब पटक पटक पाना खोजेको खोजे गर्दा पाना च्यात्तिने, नासिने, मैलिने अनि त्यो कामै नलाग्ने पनि हुन्छ कतिको, धेरै चाहिने अफिसरको त होइन। पटक पटक दिनमा त्यो होइन सयौँ पटक त्यो फाइल पल्टाएको पल्टाइ गर्नुपर्छ दिनमा, सयौँ पटक फाइल त्यो किताब पल्टाउँदाखेरि अनि पानाहरू एकदमै त्यो होइन त्यो मैलिने, नराम्रो हुने अनि अलि पछि पछि त्यो हेर्ने अक्षर पनि नबुझिने खालको त्यस्तो पनि हुने खतरा हुन्छ। पुस्तक अनुक्रमणिका खुला पानाको त्यस्तो हुन्छ। त्यसो भएको हुनाले धेरै कारोबार हुने र ठुला संस्थाहरूको लागि यो त्यति राम्रो मानिँदैन। यो आधुनिक तरिकाको अनुक्रमणिका पनि होइन, यसलाई पुरानो शैलीको अनुक्रमणिका भनिन्छ। यो चाहिँ पुरानो शैलीको अनुक्रमणिका भनिन्छ क्या, पुरानो शैलीको अनुक्रमणिका भनिन्छ। अर्को चाहिँ कार्ड अनुक्रमणिका छ। खुला पृष्ठमा यस्तो यस्तो खालको डायरी तिमीहरूले यो खै देखिन्न यस्तो यो डायरीहरू हुन्छ नि, पानाहरू यस्तो जोडेर बाहिरबाट यस्तो गरेको देखियो छैन कि?
सर केही देखियो होइन।
यस्तो देखियो नि,
त सरको के अरे उनै भित्रै हरा, त्यही नक्साभित्र हरा
कहाँ भित्र भित्र यस्तो घुस्यो जस्तो भयो।
यस्तो
अनि यो नि यस्तो हुन्छ यस्तो हुन्छ भन्नुहुन्छ सरले फेरि।
यस्तो यस्तो घुमेर यस्तो यो बनेको देखिन्छ नि। यो त डायरीहरू त देखेछ नि तिमीहरूले, डायरी
अँ,
मसित नि हटाइरी
कोही
यी मसित नि हो यहीँ।
यो यस्तो यस्तो सर हेरी कता गयो यो घुमेको यो रोलर
हो रोल लेखाएको हो त्यस्तो।
त्यो रोल भन्नुभएको, रोल त छैन।
त्यो हो रोलवाला जस्तै चाहिँ खुला पृष्ठ भनेको रोलवाला जस्तै हो कि, बुझ्यो कुरो?
यो च्यात्त चेत्न पाइन्छ यसरी हेरी यसरी हेरी यसरी चेतेर फाल्नु
च्यात्ने त्यसलाई चाहिँ त्यहाँबाट त्यहाँ झिकौँ भने पनि त्यो सजिलो हुन्छ, त्यसको थप्न पनि मिल्छ त्यसमा रोल खोलेर।
यस्तो मटर
त्यस्तै त्यस्तै स्टाइलको भनेर बुझ। खुला पृष्ठ र त्यो उसमा त्यही डिफ्रेन्स हुन्छ।
सर।
तिमीहरूसित डायरी
त्यो पेपर थप्न मिल्छ भन्नुभएको?
त्यसमा अलि ब्यान्डिङ गरे हुन्छ नि त, त्यहाँ पेज थप्न मिल्छ नि त, यो झिक थप्न मिल्छ, उस्तै पऱ्यो यो फुकाएर पेज थप्न पनि मिल्छ त्यसमा।
अँ
त्यस्तै हो खुला
roll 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 roll.
ए
Page थप्न मिल्ने खालको चाहिँ पुस्तकहरू प्रयोग गरिएको हुन्छ।
फेरि रोल रोल अनि
अब उसमा चाहिँ पुस्तक अनुक्रमणिकामा फिक्स हुन्छ, पहिले पहिले गम लगाएर ऊ किताब कपी जस्तै बनाएर राखिएको हुन्छ, यो कुरा हो।
चापट हाल सर। मेरो कपी
कुनैमा यसरी रोल लगाउन सक्यो भने कुनैमा क्लिप लगाएर फाइलमा राखिने पनि हुन्छ।
दिएन।
त्यो खुला पृष्ठको पनि फरक फरक कुरा हुन्छ। अब हाम्रो किताबमा दिएको चाहिँ फेरि यसरी च्याप्ने खालको छ नि, यस्तो देखाएको छ कि किताबमा यस्तो च्याप्ने खालको देखाएको छ होइन, यो च्याप्ने खालको पनि हुन्छ अलि।
सर हजुरको त अनुहारै त्यही भित्र हरायो के।
लास्टै फनी भयो।
भन्ने भेटियो होला। अब अर्को
त्यो हजुरलाई चल्दैन नि, हजुरको एउटा हातै छैन जस्तो देखियो।
ठिक छ, ल ठिक छ, कति समय छ ल।
यहाँमा त हावै आउँदैन र।
दुईटा यो पुस्तक अनुक्रमणिका र खुला पृष्ठको बारेमा कतिको कन्सेप्ट आयो भन त।
अलि।
एक फाइल यहाँ किनेर राख्नुपर्ने हुन्छ क्या सबै, ठ्याक्क देखाउनु हुन्थ्यो तिमीहरूलाई, फाइलै भएन क्या देखाउनु। कुरो सुन्यो तिमीहरूले? पुस्तक अनुक्रमणिका र खुला पृष्ठ अनुक्रमणिकाको बारेमा कन्सेप्ट कतिको बस्यो त? ल लगभग दुईटाको सिस्टम एउटै एउटै हो, तर एउटामा के हुन्छ भन्दा पाना फिक्स हुन्छ, अर्कोमा पानाहरू त्यो पहिले एट्याच गर्ने गम लगाइएको हुँदैन, त्यसलाई कुनै उसले रोल गरेर अथवा कुनै स्प्रिङहरूले च्यापेर राखिएको हुन्छ। ती पानाहरू फुकाएर फेरि त्यो थप्न पनि मिल्छ अथवा त्यो पाना हटाउन पनि मिल्छ, त्यसलाई खुला पृष्ठ अनुक्रमणिका भनिन्छ। अब अर्को कार्ड अनुक्रमणिका छ। कार्ड अनुक्रमणिका भनेको चाहिँ कार्डहरू बनाइन्छ, प्रत्येकको एक कार्ड बन्छ प्रत्येक फाइलको लागि।
त बिहाको कार्ड दिने जस्तो सर।
यो कार्ड अनुक्रम बिहाको कार्ड भन्दा पनि तिमीहरूको स्कुलको आइडेन्टिटी कार्ड जस्तो हुन्छ क्या यो। बिहाको कार्ड त्यति धेरै सजी सजाउ बनेको हुँदैन, त्यो कार्डमा धेरै ठुलो पनि हुन्छ, सजी सजाउ पनि हुन्छ। तिमीहरूको स्कुलको आइडेन्टिटी कार्ड हुन्छ नि, त्यो त थाहा छ होला होइन?
मेरोमै छ
आइडेन्टिटी कार्ड बनाएको थियो बनाएनौ?
आम सर छ।
हो, त्यो स्कुलको आइडेन्टिटी कार्ड जस्तै गरे त्यस्तै साइजमा। अनि अब अफिसमा फाइलहरू बनिसकेपछि अफिसले हरेक फाइलको लागि एउटा एउटा कार्ड बनाउँछ, एउटा कार्ड छपाएर कार्ड बनाएर अनि त्यहाँ लेमिनेसन लगाएर अनि प्लास्टिकको कभर नै राखिन्छ नि त कार्डमा होइन?
त अलि सादावालामा हुन्छ कि होइन?
कार्डहरूलाई प्लास्टिकमा कभरमा राख्ने, लेमिनेसन गर्ने, अनि त्यसपछि हामीले अब त्यो कार्डलाई घरमा राख्छौँ विद्यालयको कार्डलाई भनेदेखि त्यो फाइलका कार्डहरूलाई के गरिन्छ भने त्यो अफिसमा त्यो घर्राहरूमा सरर मिलाएर राखिन्छ। लाइब्रेरी कार्ड भयो भने लाइब्रेरी कार्ड छ कि छैन हाम्रोमा? हाम्रो स्कुलमा लाइब्रेरी कार्ड छ छैन? म त लाइब्रेरी कार्ड भन्ने मैले हेर्नु।
छ सर, छ।
छ सर। ए यस्तो हुन्छ यी सर कार्ड।
तिमीहरूको लाइब्रेरी कार्ड छ भनेदेखि अनि सरले किताब बुझाउने बेला लाइब्रेरी कार्डहरू राखेको देखेछौ? लाइब्रेरी कार्ड हेर्दै गरेको त्यस्तो छैन कि हाम्रो अलिक सबै लाइब्रेरीहरू पनि हुन्छ त।
सर यस्तो हुन्छ कि कार्ड हजुरले भनेको कार्ड
हाम्रोमा त छैन सर, छैन।
कतिपय लाइब्रेरीमा नि हुन्छ, हाम्रोमा अलि छैन क्या त्यस्तो।
यस्तो हुन्छ। बिहाको कार्ड कसैले बिहाको कार्ड चाहियो भने
बिहाको कार्डको कुरा अलि फरक हुन्छ।
लाइब्रेरी कार्ड देख्यो भने
लाइब्रेरी कार्ड हो भने एकदम मिल्छ।
निम्तो आहा भनेर देखाउनु पर्दैन के सुषमा।
होइन के कार्ड भने यस्तै यस्तै टाइपको हुन्छ भनेको के यो कोरोनाकै टाइमको बिहाको कार्ड हो।
यस्तो कोरोना आयो बेला
त्यसमा त मासु भात खान पाइन्छ भनेर रमाई।
तेरीमा घरमै छ आइज खान।
त्यत्रो बिहाको कार्ड जस्तो हुँदैन, सानो हुन्छ, धेरै सानो हुन्छ त्यो आइडेन्टिटी कार्ड त।
त के त्यो दक्षिणा दिने कार्ड सानो त टिक्का टाल गरेर दिन्छ नि।
दक्षिणाको पैसा जस्तै हुन्छ। लाइब्रेरी कार्ड भएको भए नि तिमीहरूलाई थाहा हुन्थ्यो, हाम्रोमा लाइब्रेरी कार्ड छैन।
त्यस्तै
लाइब्रेरीमा पनि
समीक्षा त लाइब्रेरी कार्ड
लाइब्रेरीमा किताब राख्ने बेलामा नि अनि के गरिन्छ भन्दा अब हाम्रोमा त सबै लागु छैन होला, धेरै धेरै लाइब्रेरीमा त हामीले गएर कार्ड देखाउँछौँ, अनि कार्ड देखाएपछि अनि त्यहाँ सरहरूले पनि त्यहाँ कार्डहरू राखेको खोज्नुहुन्छ, त्यहाँ गएर कार्ड खोज्नुहुन्छ, अनि कार्डहरू अनि हेरेपछि त्यहाँ किताबको उसहरू लिस्ट चढाएर अनि बल्ल किताब दिने चलन हुन्छ। सबै हाम्रोमा कति एप्लाई भएको छ अलग कुरा हो। अनि त्यही तरिकाबाट फाइलहरूको लिस्ट बनाएर राख्नेलाई चाहिँ यो चाहिँ कार्ड अनुक्रमणिका भनिन्छ।
धेरै
यति सम्झ कि कुनै पनि अब फाइल बनेपछि अनि त्यस एउटा कार्ड बन्छ, कार्ड बन्छ। कार्ड भनेको ठुलो त बिहाको कार्ड होइन कि सानो हुन्छ, सानो। त्यत्रो बिहाको कार्ड त राख्न गाह्रो हुन्छ, सानो हुन्छ। अनि ठ्याक्कै दराजमा सर मिलाएर राख्नु पऱ्यो नि। अनि त्यहाँ के गरिन्छ, नाम लेखिन्छ अनि नम्बर लेखिन्छ, त्यो फाइल नम्बरको बन्यो
नागरिकता जस्तो, नागरिकता जस्तो, नागरिकता सानो हुन्छ है।
हो। नागरिकता जस्तै, सेम नागरिकता जस्तै हो। ठिक, मैले यहाँ भन्ने बेला आएको थिएन, ठिक्क थियो। नागरिकता पासपोर्ट हुन्छ नि त्यो हाम्रो सानो सानो कार्डहरू त्यस्तै हुन्छ।
त्यो चुनाव दिनेलाई आउने पेपर नि सानै हुन्छ।
भिसा, नागरिकता, चुनाव परिचय पत्र हो, त्यस्तै त्यही स्टाइलको हो। त्यसमा चाहिँ त्यो फाइलको नाम लेखिन्छ, कसको फाइल हो भनेर, अनि नम्बर लेखिन्छ र अनि त्यहाँ लेमिनेसन लगाएर पनि राखिने हुनाले त्यो झ्याप्प के मेटिन पाउँदैन नि त। प्लास्टिकको कभर लगाएपछि के हुन्छ, त्यो बलियो हुन्छ। पुस्तकका पानाहरू के हुन्छन्, अलिकति खिन्छन् कि पछि पछि के हुन्छ के भन्ने कि हामीले त्यो भएर थाहा छ नि, किताबका पाना किताबमा राम्रो हुन्छ, पछि पछि के हुन्छ पुरानो भएर पढ्नै झ्याउलाउने हुन्छ नि, त्यस्तो झ्याउला।
च्यात्तिने
त्यो अक्षरहरू पनि अब मैला लगाएर होइन, अब केही पोखिने होइन, अनि त्यहाँ मेटिने हुन्छ नि त्यस्तो। त्यो पुस्तक अनुक्रमणिका र खुला पृष्ठमा त्यो खतरा हुन्छ भने कार्ड अनुक्रमणिकामा अब कार्ड बनाउने, कार्डलाई प्लास्टिकमा लगेर लेमिनेसन गरेको हुने भएपछि त्यो सुरक्षा पनि राम्रो हुन्छ। त्यो धेरै धेरै पछिसम्म पनि त्यो के हुन्छ, जस्ताको तस्तै रहन्छ, धेरै पुरानो पुरानो भए पनि त्यो प्रष्ट हुन्छ, राम्रोसँग त्यसलाई प्रयोग गर्न सकिन्छ। र अनि त्यो कार्डहरूलाई फेरि मिलाएर राख्ने हो। कार्ड बनिसकेपछि कार्डहरूलाई सिलसिलाबद्ध गरी मिलाइएको हुन्छ, र्याकमा लगेर राख्ने। अनि कार्ड मिलाउँदाखेरि अल्फाबेट अनुसार एबाट आउनेको अगाडिपट्टि राखिन्छ, अनि बीबाट आउनेको, अनि सीबाट आउनेको नामहरू क्रमशः मिलाएर राखिएको हुन्छ र्याकमा। फेरि त्यहाँ फेरि होइन छरपष्ट यत्तिकै राखिएको हुँदैन, छरपष्ट राखियो भने खोज्दाखेरि भेटिँदैन। अनि कसको कुन नाम भएको मान्छे आउँछ त्यही नाम भएको चाहिँ त्यो अल्फाबेटहरू भएको ठाउँमा गएर खोजेपछि अनि त्यो नाम भएको चाहिँ कार्ड भेटिन्छ। अनि त्यो कार्ड भेट्ने र अनि त्यो कार्डमा कसको फाइलको कति नम्बर लेखेको रहेछ भन्ने थाहा हुन्छ। अनि फाइलमा सबै नम्बर लेखेको हुन्छ कि त्यो कार्ड सिस्टम भएकोमा फेरि। अनि त्यो नम्बर थाहा पाएपछि अनि यो नम्बरको रहेछ भनेर गएर खोज्ने काम हो। त्यो खोज्नको लागि कार्डहरू
सर आज भोजराज सरले हामीलाई कुरेर बस्नु होला।
प्रयोग हुन्छ। ल टाइम भ्याइयो कि आजलाई होइन? ल कार्ड अनुक्रमणको बारेमा मैले बताएँ, अरू अब भोलि पढाउँला, ठिक छ। अहिले त्यो सकाएँ भने तिमीहरूलाई ढिलो भयो होला, हुन्छ।
हुन्छ हस् हस्, बाई सर।
ल यति नै गरियो।
Bye sir.
ल यो तिनवटा यो अनुक्रमणिकाको बारेमा यसो घरमा पनि किताब हेर बुझेर आऊ।
Bye sir.
By by. ल।
सिद्धियो।
पाँचवटा।